हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन, जय मसीह तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र आज फेरि पनि मैले यहाँहरूको बीचमा परमेश्वर येशू ख्रीष्टको सत्य वचन लिएर आएको छु। आदरणीय प्रियजनहरू, यो वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको परमेश्वरको वचनको शीर्षक रहेको छ, हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर मात्रै मुक्ति पाउन सकिन्छ। आमेन, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलको वचनमा भनिएको छ, हाम्रा परमेश्वर येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर स्पष्ट रूपमा बताइएको छ। म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलको यहूदाको पुस्तक 1:25 पद पढेर सुनाइदिन चाहन्छु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदाता येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्, आमेन भनेर यस पदमा भनिएको छ। यहूदाको पुस्तक 1:25 पदमा यही कुरा बताइएको छ। हाम्रा येशू ख्रीष्ट प्रभु मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले मुक्ति पाउनको लागि चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्दछ। सारा संसारका मानिसहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर मात्रै मुक्ति प्राप्त गर्न सक्दछन् भनेर पवित्र धर्मशास्त्र बाइबलको परमेश्वरको वचनबाट हामीहरूले बुझ्न सक्दछौँ। त्यसले गर्दाखेरि जतिले येशू भक्तबाट परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, तपाईँहरूले हाम्रा मुक्तिदाता येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् भनेर म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने मुक्ति चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुबाट मात्रै प्राप्त हुन्छ। मुक्ति चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई आफ्नो जीवनको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता भनेर मानिलिएपछि मात्रै, स्वीकार गरेपछि मात्रै मुक्ति पाइन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। मुक्ति चाहिँ हाम्रा येशू ख्रीष्टको नाउँमा पश्चाताप गरेपछि मात्रै मुक्ति पाइन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन, जीवन परिवर्तन गर्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। किनभने हाम्रा येशू ख्रीष्ट प्रभु चाहिँ मानिसहरूको धर्म परिवर्तन गर्नको लागि यो धरतीमा आउनुभएको होइन। हाम्रा येशू ख्रीष्ट प्रभु चाहिँ मानिसहरूको हृदय परिवर्तन गर्नको लागि, मानिसहरूको जीवन परिवर्तन गर्नको लागि आउनुभएको हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा प्रभु येशू ख्रीष्ट चाहिँ आजभन्दा 2025-26 वर्ष अगाडि कन्या मरियमबाट जन्म लिएर यो धरतीमा आउनुभएको हो। त्यसले गर्दाखेरि हाम्रा येशू ख्रीष्टलाई जसले विश्वास गर्नुहुन्छ उहाँहरूले स्वर्गमा उद्धार र मुक्ति पाउनुहुन्छ भनेर पवित्र धर्मशास्त्रको वचनको माध्यमद्वारा यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु। र तपाईहरूले अझैसम्म पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुभएको छैन, मुक्ति पाउनुभएको छैन, मुक्तिको निश्चयता प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पाउनुभएको छैन भने हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् भनेर म चाहिँ यहाँलाई सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै हाम्रा येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई म जय मसीह भन्न चाहन्छु। जय मसीह।